नमस्कार सबैजनालाई। आज चाहिँ मेरो चाहिँ सानो भिडियो बनाउँछु म। यो हाम्रो गाउँ पोखराभरि गाउँ गएको यसो हल्का गाउँको घरहरू देखाउने छु तपाईहरुलाई है त। आज चाहिँ हामी गाउँ जाँदै, यो चाहिँ पहिला हामी चाहिँ यहाँबाट यहाँसम्म गाडी आउँथ्यो, यो घरहरू भएको ठाउँ छ, त्यहाँबाट हिँड्नु पर्थ्यो। अहिले चाहिँ पुरा गाडी जान्छ है, चारैतिर गाडी जाने बाटो बनाएको छ। अब कस्तो छ यो चाहिँ हामी तितेपानी डाँडामा आइयो। यहाँबाट पोखरा हेर्दा यस्तो छ। यो चाहिँ हामी हिँडेर आउँदाखेरि चाहिँ बस्ने स्टेसन हो। यहाँनिर धारा थियो त्यो माथि, अहिले धाराहरू छैन, अहिले सब सनसुन छ। हामी चाहिँ यहाँ तितेपानीबाट तल झऱ्यो। यता हेर्दा यो भैँसे, यो उता चाहिँ न्याउजाकोट चाहिँ माथि, यता चाहिँ तारगाउँ हुँदै हामी चाहिँ अब बराल डाँडा पुग्ने है। यसरी छ बाटो चाहिँ भँहेरी आयो अहिले हामी। अब यहाँ चाहिँ घरहरू धेरै थिएन, पहिला पनि यस्तै हो। यहाँ पनि हामी यो पानी खाने यहाँ खोला हो सानो, यस्तो छ। चाहिँ भैँसेको होस्, पहिला हामी चाहिँ यो माथि हो त्यहाँ चिया सिया खाने त्यहाँ थियो। अहिले बाटो खनेपछि यो बाइपास भएर यतापट्टि आएको छ। यहाँ घरहरू थिएन, यहाँ पुल हालेछ यो माथिको। पहिला अब हाम्रो जमानामा हिँड्दाखेरि चाहिँ यस्तो थिएन, अहिले यहाँ पुल हालेछ, यहाँ चाहिँ बस्तीहरू बसेछ। अब चाहिँ हामी चाहिँ यहाँबाट हामी छुट्टिन्छ यता भगवती 4 किलोमिटर। यो चाहिँ न्याउजाकोट तारगाउँ जान्छ, यता चाहिँ लोकमार्ग सिधै उता माथि जान्छ। हामी चाहिँ यो देउराली चौतारी आयो। पहिला हामी हिँडेर आउने बेलामा यहाँ हो बस्ने लास्ट हाम्रो स्टेसन गाउँमा जाँदाखेरि। पहिला घर यहाँनिर थियो अलिअलि, अहिले छैन, धेरै साल भयो। तर हामी चाहिँ यहाँनिर घर थियो, यहाँ होटल थियो यता। अहिले यस्तो जङ्गल भयो। यो हाम्रो लास्ट बस्ने ठाउँ हो यो चौतारी चाहिँ। शीतला छ, ठुलो चौतारी, पुरानो चौतारी हो। त्यहाँ इदी खोलाको पुल पनि आइपुग्यो। अब यहाँ पुल बनाएको छ। यहाँ चाहिँ हामी पहिला पौडी खेल्ने, भैँसी चराउन आउने, बाख्रा चराउन आउँदाखेरि पौडी खेल्ने। अहिले यहाँ पुल छ। यहाँ पहिला यो यसरी हिँड्थ्यो मान्छे। यो तल एउटा रह थियो, अहिले त्यो पनि छैन। त्यसमा चाहिँ हामीहरू पौडी खेल्थ्यौँ। त्यसपछि यहाँबाट हिँड्दाखेरि यो बाटो लागिन्थ्यो है, यो वनपर्ने यहाँ च्यानघारीहरू पनि छ, त्यतातिर लाग्थ्यो। हामी चाहिँ यहाँ मरेघाट आइपुग्यो। यो चाहिँ अहिले हाम्रो पहिला खेत गर्ने ठाउँ हो। अहिले हाम्रो कान्छोले चाहिँ यहाँ यसरी घर बनाएर एकान्तमा, केही छैन यहाँ, एकान्त छ, यसरी घर बनाएर बसेछ यो। अनि यो चाहिँ माथि यो पारी चाहिँ यो चाहिँ हाम्रो खेत हो। अहिले पुरै जङ्गल भएछ है यहाँ। पहिला मेरो पालोसम्म मैले गर्थेँ यो पारीको खेत, यो पुरा जङ्गल भएको चाहिँ। यो माथि तरेर जान्थेँ म पहिला, नत्र अगाडि पुल छ भगवतीमा। यहाँ अहिले सबै बाँझो भएछ, यो पुरै बाँझो भएछ। यो पुरै कति राम्रो धान खेत हो यो सबै अहिले यस्तो भएछ। यो हाम्रो चाहिँ यो तलको एरिया चाहिँ, यो माथिभन्दा माथिको एरिया चाहिँ हाम्रो पहिला यो जग्गाहरूमा सबै खेती गर्थ्यो हामीले। यो तल सबै खेती हुन्थ्यो। अहिले चाहिँ पुरै बाँझो हो यो सबै, छैन गर्ने मान्छे सबै सुखी भएर यस्तो छ। यत्रो खेती हुने ठाउँमा के गर्नु। अब यहाँ चाहिँ फेरि यो उता भगवती जाने र यता बराल डाँडा, वारचोक, सैमराङ जाने बाटो छुट्टियो है। यहाँबाट फेरि यता माथितिर गयो भने सैमराङ, वारचोक, बराल डाँडा जान्छ। यता चाहिँ भगवती मन्दिर तल छ, उता पारी टार भइहाल्यो। यो पनि हाम्रो चाहिँ घर, यहाँ यो बिसीमा यता यो माइलाको हो, यहाँ पनि बनाएको छ। यतातिर पनि सबै घारी भइसक्यो, यो खेतबारीहरू सबै यस्तो भइसकेको थियो खेत नगरेर। यो पारीको गाउँ चाहिँ पहिरे हो। यो माथिबाट हेर्दा पहिरे, माथि सौरे, माथि यता चाहिँ आँप हो है। यो चाहिँ फेरि यो चाहिँ अब आउन लाग्यो। यो हाम्रै गाउँ बराल डाँडा, यो घर गाउँ हो पहिला, यो अहिले छैन घरै, पहिला 4-5 घर थियो, अहिले छैन, खाली छ। यो चाहिँ हाम्रो चौतारी है, यो बराल डाँडाको चौतारी। पहिला हामीहरू खेल्ने बस्ने सबै यो चौतारी भयो। यहाँ चाहिँ दसैँमा पिङसिङ हालेर खेल्ने। उता गएपछि यो हामी पढेको स्कुल सानोमा यस्तो छ। ल यहाँ चाहिँ साग प्याज उठाउनु लाग्छ है। यहाँ बुढीले चाहिँ प्याज उठाएको छ। यहाँ साग छ, आमाले फेरि साग टिप्दैछ। हरियाली छ यहाँ।
प्याजहरू ढलेको भएर सबै उखाल्ने। दुईटा सेतो भाले आजको चाहिँ तरकारी हो। दुईटा कुखुरा अब बन्दैछ है। यहाँ दुईटा कुखुरा पलाएर यिनीहरूलाई चाहिँ डढेछ बरु अलि। यो आजको तरकारी हाम्रो यता छ, डढेको छ यो चाहिँ यता साइडमा। अब यो चाहिँ हाम्रो पुर्खेली घर, बाजेको बाको बाजेले बनाएको पुरानो कुकुर छ। यतातिर यहाँ स्कुटर आउने, गाडी त आउने, स्कुटर आउने बाटो बनाएको छ। यसरी गाउँ पुरै खाली छ, यो सब खाली छ यतातिर। अब यहाँ पनि घर थियो पहिला, अहिले खाली नै छ। यो घरहरू सबै खाली हो, कुनैमा मान्छे छैन। ओ त्यो माथि एउटामा छ, यस्तो छ। घर कुरुवा भालु कुकुर। मौरी पनि पालिएको छ घरमा, यस्तो छ। कुखुरा चाहिँ अब दुईटा काट्यो, यहाँ छ है, साइज साइजको छ, कोही हुर्किँदैछ कोही बढ्दैछ। यस यहाँ कोही यहाँ लुकेर बसेछ, यतापट्टि भित्रपट्टि फेरि यता पनि छ है। भालेलाई यता पनि छ है, यसमा पनि छ। यता हाम्रो भैँसी यस्तो छ हाम्रो। यता तरकारीहरू सबै खुर्सानीहरू स्ट्रबेरी पाकेछ, अब स्ट्रबेरी खाने हो टिपेर। माथितिर सबै सब्जी, उता लिची छ, यहाँ सुन्तला, परल, टौवा, स्ट्रबेरी पाकेछ, अब टिपेर खानुपर्छ यसलाई पनि। गाउँतिर सबै अर्ग्यानिक छ, तलतिर सिमीहरू नि छ। यहाँ पहिला यो केराको बोट छ, अहिले पहिला हाम्रो घर थियो यहाँ, अहिले भत्काएर नै केरा रोपेछ, केरा भएछ। यस्तो छ। यता यो धनसार भइहाल्यो। अब यसलाई चाहिँ काटेर टुप्पा काटेर राख्नुपर्छ अब यसलाई, अब फेरि कुहिन्छ। उखाल्ने बरु यसरी यहाँ उखालेर यसरी गर्ने के, उखाल्दै भयो नि। तर माटोसँग राख्यो भने सबै माटो हुन्छ। यस्तो अर्ग्यानिक साग है यो। अब पल्ला अब सबै उखालेर यहाँ अर्को साग रोप्ने हो।
ल साग पनि टिप्यो है, दुईजना भएर अब यति भयो। सबै यो उखालेको यो छिप्पिन्छ भनेर।
गाउँको चाहिँ यो अर्ग्यानिक है सिमी। अब यो सिमी झ्याप्प गाउँतिर सबै अर्ग्यानिक हो। साग हिजो साग टिप्यो, आज सिमी पोखरा लानलाई। एउटै बुट्टामा कति फलेछ फल्यो, टन्नाटन मस्ती टिप्ने। अब अर्ग्यानिक खाएर ज्यान बनाउनु पर्छ। खस्यो, कति राम्रो भएछ सिमी पनि, कति फलेको आम्मा। यो त बेसरी फल्छ क्या, एउटै बुटमा लस्तकै हुन्छ। ल
तल सिमी टिप भनेको छेउ छेउभरि टिपेछ, अलि तल झरेर टिप्नु। यस्तो छ सिमी टिप्ने मान्छेहरू चाहिँ। हामीले चाहिँ तल झरेर टिप्छ, यहाँ यसरी टिपेछ। पेनालु छ यहाँ मजासँग, यस्तो छ हाम्रो गाउँ, यस्तै छ है। हाम्रो घर चाहिँ यहाँबाट यस्तो देख्छ है। यो पुरानो
हाम्रो बाउको बाजेले बनाएको पुर्खौली घर। र धनसार भइसक्यो, गाउँ त छैन, मान्छे गाउँमा खाली छ सबै, यस्तो छ खाली। ओ त्यता एउटा घर छ, तल केरा पनि छ है, मजा फेरि केरा पनि छ। बाँदर आएर यो सबै तल जग्गा बाँझो, यो बाँदरले गर्दा केही खाना दिन्न र तल सबै बाँझो। यहाँदेखि तल पहिला मकै रोप्थ्यो सबै, अहिले छैन बाँझो सबै। यस्तो छ बाँदरले नि यहाँ गाउँतिर फेरि झ्याउ गरेछ।